OSR Digital, entertaining the nation.
तिरिरी आयो तिरिरी तिरिरी तिरिरी।
ओए, के रुँदै हिँडेको? को मरे तेरो?
बाले मलाई कुटे।
बज्या काम बिगारिस् होला अनि कुटे। किन कुटे त फेरि?
मैले पुरै घर हरियो बनाउला त्यही भएर कुटे।
घर हरियो पार्न लाग्दा बाले कुटे रे, अनि किन घर हरियो पार्न लाग्यो त?
त्यो सीतालाई सबैभन्दा बढी हरियो घाँस मनपर्छ अरे, अनि मैले नि त्यही भएर घर सबै हरियो बनाउनलाई अनि मलाई बाले कुट्या त हो नि।
अनि तैँले सीतालाई कहिले कहाँ भेटिस्?
बिहान बाटोमा भेटे। ए थाहा छ, त्यो ज्योतिषले भने त सबै मिल्यो, तेरो प्रियजन भेट भनेको थियो, मैले त सीतालाई भेटेँ, मेरो त मिल्यो।
सीता तेरो प्रियजन?
हो त।
ओए चिनी खान्छस्?
किन, के हुन्छ?
तेरो मुख गुलियो हुन्छ, मेरो मन हलुका हुन्छ। ल खा, कस्तो हुँदो रहेछ?
मिठो हुँदो रहेछ।
हो, तैँले पाउने यति नै हो, बाँकी सबै मेरो, बुझिस्?
मान्दै मान्दैन। अब मान्दै नमान्ने मान्छेलाई कसरी मनाउने बाबु?
होइन, बातले नमान्ने मान्छेलाई लातले मनाउनु पर्छ के? तपाईँको छोरा निकै बिग्रेको छ नि।
ओ बुद्ध दाइ, कसलाई लातले मनाउने भनेको?
तेरो बाउलाई तँलाई भने नि चिनी ल्याइस्?
त्यसै मलाई कुटे होइन, बिहान गालामा पड्याङ तिरिरी हुने गरेर। ए
यसले चिनी उधारो पो ल्यायो कि क्या हो बाबु?
होइन, त्यो कन्जुस पसलेले उसलाई उधारो देला त भाउजू।
दिए पनि ल्याइँदैन उधारो। हो। ए आमा, मेरो बिहा गरी भने होइन?
हँ, के भन्छ यसले?
यसले बे गर्ने मन गरेछ।
मलाई चाहिँ खासै अब खाँचो चाहिँ थिएन है, अब त्यही पनि हाम्रा बाबा आमाले जिद्दी गरेर हो।
ल बुद्ध बाबु, अब भने चाहिँ यसको बिहे गरिदिनु पर्यो। केटी चाहिँ
चिन्ता नलिनुहोस्, यसको लागि मैले केटी खोजिसकेको छु।
कसैले देखेको हुँदैन। ओहो, मैले देखेको छु मेरो आफ्नै केटी, भेटेको पनि छु मैले।
को केटी?
त्यही क्या त, सिते सिते सितु।
त्यही रामनाथकी छोरी भने होला।
तेरीमा गधा भाते चोर, तँलाई भात मारा बिहेको दिनै जग्गाबाट भागेर जाने केटी म यो घरको बुहारी बनाउँछु, तैँले अरू केटी पाइनस्?
पाए पनि चाहिँदैन। ए आमा मलाई त्यही केटी चाहिन्छ, ए आमा मलाई त्यही केटी चाहिन्छ, ए बुद्धु दाइ मलाई पनि त्यही केटी चाहिन्छ, ए आमा मलाई त्यही केटी चाहिन्छ, ए आमा मलाई त्यही केटी चाहिन्छ, ए आमा मलाई त्यही केटी चाहिन्छ, ए बुद्ध दाइ मेरो आमालाई फकाइदियो, मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ, चाहिन्छ चाहिन्छ चाहिन्छ, ए चाहिन्छ चाहिन्छ चाहिन्छ, त्यही केटी चाहिन्छ।
हामीले भनेको कुरो कहिल्यै फेल खाँदैन, थप्पड त खानु नै छ।
ज्योतिष, ए आमा मलाई त्यही केटी चाहिन्छ, ए आमा मलाई त्यही केटी चाहिन्छ, ए बुद्ध दाइ मलाई आमा फकाइदियो।
चुप लाग। तेरीमा गधा भाते चोर, तँलाई आमाको अगाडि मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो भन्नु तँलाई लाज लाग्दैन? त्यो टिममा देखाएको जस्तो गरेर भन्ने हो मलाई? त्यो केटी यो घरको बुहारी कदापि हुन सक्दैन। त्योभन्दा राम्रो केटी भोलि नै तँलाई खोजेर पर्सि तेरो बिहा गरिदिने। ल जा, अहिले भित्र गएर हामी दुईजनालाई मिठो चिया बनाएर लिएर आइज।
जन्न वाह, चिया पनि बनाउँदिनँ, तपाईँहरू दुईजनाले भने त्यो केटीसँग बिहा पनि गर्दिनँ। ल जा।
के गर्नु बाबु, मैले त यसलाई ज्यान गए पनि सुधार्न सकिनँ।
नमस्कार नमस्कार
नमस्कार। कसलाई खोज्या हो कुन्नी?
त्यो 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 अब यता उता त्यता तल माथि घुम्दै थिएँ। ए पानी प्यास लाग्यो नि।
ए प्यास लाग्यो, पानी खानु पर्यो होला होइन?
होइन, ए हो होइन होइन हो।
अब पानी त तल धारामा पनि त थियो, यो काठमाडौँ सहर होइन क्यारे, हप्तामा एक पटक एक घन्टा आउनलाई।
अब त्यो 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 अब छानेको हुँदैन रे। हाम्रो बाले भनेको थापेर राखेको मात्रै पिउनु पर्छ रे।
हो त नि, त्यस्तै पानी त पिउनु पर्छ त, त्यो पनि मेरै छोरी सीताको हातबाट।
अब त्यो धाराबाट आएको पानी छानेर राखेको हुँदैन रे, हो त्यही भएर घरमै राखेको पानी पिउनु पर्छ रे। हाम्रो बाले भनेको।
ए
ए ल्याउ, ए ल्याउ ल्याउ, यतामा रहेछ। कस्तो आनन्द शीतल। हस् त नमस्कार लाग्यो है।
बाबु एकछिन, तिम्रो आँखाको इसारा त मैले बुझेँ, तर मेरी छोरीले बुझिन् कि बुझिनन् त्यो त अब
अब त्यो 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 होइन होइन होइन।
बजे लोफर।
अनि यो सीतेको बाउ मेरो बाउ भन्दा नि डेन्जर छ कि क्या हो? भोलि सीतेलाई बिहा गरेर ससुराली जाँदा बुढाले गाह्रो पार्छ कि क्या हो? हेत्तेरिका। फेरि मैले त्यो उत्तापट्टिबाट आँखा झिम्काएको त्यो बुढोले कसरी थाहा पायो?
ए विषय,
ए तपाईँ पो, म त कसरी तर्स्या
के भयो? के म भूत हो र यसरी तर्सनलाई तिमी?
फुक्का, मैले त सीता बाउ पो भने त तपाईँ पो रहेछ।
किन त्यो केटीको बाउ मरिसकेर अनि भूत बनेर आयो भनेर तर्सेको?
कहाँ हुनु, जिउँदैछ भने भर्खर त भेटेर आउँदैछु।
ए ल हिँड, तल हिँड, चिया खान जाउँ।
होइन अब चिया सिया नखाउँ क्यारे, मेरो यतैतिर यसो काम छ क्या।
ए के काम छ भनेर त्यो पनि मलाई थाहा छ र कसलाई कुरेको भने त्यो पनि थाहा छ। ल ल ठिक छ, मौज गर, ल मौज गर।
ल ल
दिनभरि मृगको पछाडि सिकारी लागे जस्तो लाग्यो, आखिरमा केटा हो उही भने जस्तो त भयो नि।
त्यो विषयले हाम्रो रघुलाई त्यसै उल्लु बनायो भने।
त्यही त भने, त्यो साले गर्दाले एउटा मान्छे देखाउनु अर्को लड्दै आयो।
त्यसो होइन, त्यो विश्वलाई भेटेर दुई झापड हानेर हामीलाई हाने थप्पडको बदला लिउँ, त्यसपछि त त्यसले सबै कुरो ओकलिहाल्छ नि।
हो यार, तैँले ठिक भनिस्, त्यो बाज्यालाई अब छाड्नुहुन्न। ल यस्तो कुरा ढिलो नगर, जाउँ हिँड।
हो जाउँ।
अनि त्यसपछि त्यसले तिमीलाई के मनपर्छ भन कि भन भनेर मरिहत्तै गर्यो। मैले नि यता उता हेरेको रुख देखेँ, अनि मैले त यही मनपर्छ भनिदिएँ।
ले कति लाटी रहेछ। अनि मलाई भन्नु पर्दैन त, म थिइनँ।
कहाँ थियौ तिमी? तिमी त्यहाँ भए भए घाँस रुख मनपर्छ भनिरहेको थिएँ, तिमी नै मनपर्छ भनिहाल्थ्यौ नि।
अरे लाटी, मेरो नाम लिएर मलाई सबैभन्दा मनपर्ने विश्व भनेर भन्नु पर्दैन थियो।
त्यसो भने भए त्यो रुन्थ्यो नि, अनि त्यो रोएपछि मलाई पनि रुन मन लाग्थ्यो, अनि म पनि रोएपछि मलाई चाहिँ कसले फकाउँथ्यो नि?
अनि त्यो कुमारे रोएपछि अनि तिमीलाई चाहिँ किन रुनु पर्यो नि?
अनि म के गर्ने त? रोएको मान्छे देख्नै हुँदैन मलाई, म आफैलाई रुन मन लाग्छ। अस्ति नै सर गएको बेलामा फिल्म हेर्न गएको, त्यहाँ त हिरो पनि रोयो हिरोइन पनि रोयो, मलाई नि कस्तो रोइरहन मन लाग्यो। म त हलमा बसेर रोइरहेँ। अनि त्यसपछि त नि।
अब म किन रोएको भने अब कति केटीसँग लभ गरेछु मैले, यो प्रभु जे गरेर पनि मैले बुझाउन नसक्ने भएँ भनेर रोएको।
क्या हो तिमीहरूको चाला? किन दुवैजना यसरी रोको?
त्यो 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 भनिदेऊ न, त्यो
त्यो त्यो त्यो के भने नि दाइ, त्यो त्यो
के त्यो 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 भण्डा?
त्यो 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 भनिदेऊ न, त्यो के हो भनिदेऊ।
त्यो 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 दाइ,
ओए चुप! के हो तिमीहरूको चाला? खुरुक्क भन।
त्यो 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 केही होइन, अब त्यो अब केही होइन, अब फेरि हो, अब के हो भने ए अब त्यो अब धेरैसम्म लभ परेर रहेछ क्या, मतलब कमिला र कमिलीको हो। अनि फेरि बिछोड पनि भएछ तिनीहरूको। अनि त्यस पछाडि कमिली एकापट्टि कमिला एकापट्टि फर्केर कुवा कुवा रोइरहेको रहेछ बिचरा कमिला र कमिली है। अनि अब तिनीहरू रोएको देखेर अनि हामी दुईजना पनि सहन नसकेर अनि रोएको क्या है।
तिनीहरूको लभ परेको कति वर्ष भएर रहेछ, अनि तिनीहरूको दुःख सहन नसकेर हामी पनि रोको है है।
हो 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 हो, मेरो त मन झन् कस्तो दुखेर आएको थियो, अनि अहिले हलुका अलिकति रोइ आनन्द भएको छ। तिमी पनि त्यो कमिला र कमिलीको कथा नसम्झ, अब फेरि रुन मन लाग्छ नि, अनि एक्लै बसेर रौले नि क्वा क्वा लाएर म गएँ है।
ए प उल्लु बनाएको मलाई। कमिला र कमिलीले बोलेको कुरा हामी मान्छेले बुझ्छौँ? वाहियात कुरा गर्ने तिमीहरू।
के हो याद कुरा नि, ओहो हामी पागल हो क्या त्यो त्यसैको क्वा क्वा रुनलाई, ओहो के हाम्रो कोही मरेको छ? हाम्रै आँखाले देखेको अब बुझेको सबै कुरा गरेर आएको हामी हो, त्यतिकै रुन्छ हामी।
ओए त्यस्तो पनि हुन्छ क्या?
हुन्छ होइन, भइसक्यो। अब प्रमाणै हेर्ने हो भने हामी दुईजना रोइसक्यौँ, अब त्यो देखेकै हो क्या अरे त्यही फुटे आँखाले।
ए त्यसो हो भने म हेर्छु त्यो कमिला र कमिलीको बिछोडको कथा। ल देखाऊ त खुरुक्क।
ए त्यो हेर्ने, अब त्यो हेर्न त ऊ त्यो रुखको पर फेदमुनि जानुपर्छ। अब त्यहाँ गएपछि फेरि त्यो कमिला र कमिलीको दुःख देखिन्छ, त्यो दुःख देखेपछि रुन मन लाग्छ, फेरि सम्झाइदियो।
ए चुप! तिमीहरूको यो सब नाटक मलाई थाहा छ। हिँड खुरुक्क गर। कता हिँडे कि फेरि त्यता होइन यता हिँड। तिमीहरूको नौटङ्की, त्यो विश्व र तेरो भेट कसरी भयो?
ऊ पनि बाटै बाटो आएको अनि म पनि बाटै बाटो आएको, अनि हाम्रो जम्का भेट भएको।
होइन यस्तो कुरो गर्न तैँले कसरी सिक्या?
म सिकाउँछु भने त हो नि, कुरै मिलेन।
के सिकाउँछु भने तिमीले?
ए बे भएपछि बुहारीले गर्नुपर्ने काम।
म गर्छु आग्राको कुरो, तिमी गर्छौ गाग्राको कुरो।
यी सीता चाहिँ किन रोकिन्ने?
रोको होइन, आँखामा धुलो परेको।
ए धुलो परेको, त्यसो भए म फुकेर निकालिदिन्छु कोही।
म छैन यहाँ, हेर त पनि।
होइन के हो यो हुनेवाला जेठानले आफ्नी बहिनीको लागि अर्कै ज्वाइँ खोजिसक्यो क्या हो?
होइन बेर पनि छैन नि, रात गए अग्राको पलायो भन्छन्।
मैले त केही बुझिनँ नि।
बुझ्ने भए आजसम्म यो केटी तिम्रो घरमा हुन्थ्यो।
मैले त अझै बुझिनँ लौ।
ल म बुझाइहाल्छु नि, ल हिँडो।
ए फिल्मको भिलेनहरू भने त गाउँको चम्चाहरू पो रहेछ।
ओइ तैँले हामीलाई चम्चे भने?
हो भने हो।
किन भनिस्? तेरो त्यत्रो हिम्मत?
चम्चाले चाउचाउ खाँदैनस्, हातले खान्छस्।
ओए तैँले हामीलाई जिस्काएको?
सत्य धरोधर्म, म त चाउचाउ चम्चाले मात्रै खान्छु।
के हामी चम्चाले नखाएर डाडुले खान्छौँ त? चाउचाउ
होइन, चम्चाले नै खान्छौ, त्यही भएर तिमीहरूलाई चम्चे भनेको।
पह, यो केटालाई नकुट, यो केटाको कुनै दोष छैन, दोष त यस केटाको भाग्यको छ।
यही ज्योतिषले गर्दा मैले 52 घुस्सा 53 ठक्करको तिरिरी खाएको।
मैले होइन, आज तिम्रो दिन दशा नै त्यस्तै थियो।
होइन, यो गाउँमा उपद्रव गर्छ, दिन दशालाई किन दोष लाउने?
हिजो उसको राशिमा कुटाइ खान लेखेको थियो, अब त्यो तिथि सकियो। अब झगडा गर्यो भने यसले अरूलाई कुट्छ, जसले यसको कुटाइ खान्छ त्यो कुजो हुन्छ।
कुजो हुन्छ रे?
होइन, यो कुजो हुन्छ भने चाहिँ के हो?
कुजो हुन्छ भनेको अपाङ्ग हुन्छ भनेको क्या।
होइन, म पनि जाउँ कि क्या हो?
बसौँ न एकछिन, चियापान खाएर जाउँ, अपाङ्ग हुनु परेन। गायब
यो पनि ज्योतिषीको कमाल हो।
हो।
नाम छैन दाम छैन काम छैन, जान्नु बुझ्नु सोध्नु केही पर्या होइन। लखर लखर आफ्नै सुरमा घुम्छन् फिरिरी, जहाँ जान्छन् ठक्कर खान्छन् हुन्छन् तिरिरी। ए तिरिरी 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 तिरिरी। तिरिरी तिरिरी आयो तिरिरी, ए तिरिरी तिरिरी आयो तिरिरी तिरिरी तिरिरी। कुरो यहाँ ठुला ठुला काम गर्छन् साना, बाहिर हेर्दा ठिकै छ भित्र छैन माना। लखर लखर आफ्नै सुरमा घुम्छन् फिरिरी, जहाँ जान्छन् ठक्कर खान्छन् हुन्छन् तिरिरी।